मेरो जिन्दगी नै घर न घाटको बनाइदिएछ केटा। म कसरी हिँडेको छु होला त्यो मलाई थाहा छ क्या। सम्झिन भन्छु होइन, ल मुभ अन हुन्छु भन्छु, सक्दिनँ क्या म, यति गाह्रो हुन्छ। एक वचन नभनिकन पोल्यान्ड जान्छु भन्ने मान्छे दुबई पुगेछ। के छ, कसो छ, कस्तो खाए, के गरे केही थाहा छैन। त्यति मात्र नभए बसेको रुम पनि सार्न लायो। के बिहे गरेपछि त आफै भन्न केटी माइतमा गएर बस्ने हो हामी छोरी चेली। म कति रुन्छु, मलाई कति गाह्रो हुन्छ, मलाई कसले सम्हालेको छ। त्यत्रो वर्ष लोभ पर्यो, त्यस्तो गरेको थियो। तर आज आएर घर न घाटको जिन्दगी जिउने बनाएको छ यसले मलाई। बिहे गरेको छ नि माइतमा गएर बसेकी छ। सबैसँग कुरा, सबैले कुरा त उठाउँछ नि त, नभने पनि आमालाई त भन्छन् नि। एउटा घरि घर खान नसक्ने भन्छ। मैले रुम नसारौँ न बुढो, रुम नसारौँ भन्दा पनि मलाई रुम सार्न लाग्यो। मैले कति रुँदै भनेको थिएँ, मैले कति फोन गरेको थिएँ, तर मेरो पार लागेन। मलाई एक वचन नभनी दुबई गयो। अझ मलाई सुन्न केटी के भन्छ पल्लवी, यसको घरको इज्जत गयो रे, नाम बदनाम गरेँ रे मैले। मेरो इज्जत गएको चाहिँ कहाँ? के भयो? मेरो इज्जत गएको चाहिँ कहाँ गयो देख्यो रे, घर नाम बदनाम भयो रे, इज्जत गयो रे। अनि यसको दिदीले साथीलाई, यसको साथीलाई लगाएर बोलाउनु लाग्यो। अब बोलाउने होइन कि सिधै चौकी जाने, जे गर्ने अब चौकीमै गर्ने क्या एकैचोटि। किनभने म त सके छुटिनु नखोजेको हो, सायद त्यति मैले तिमीहरूको कुराहरू मानेको थिएँ पनि मैले आज यो दिन देख्नुपर्ने थिएन। मलाई हरेक कुरामा ब्ल्याकमेल गरेको कारणले गर्दा म आज यस्तो अवस्थामा पुगेको छु। घर न घाटको जिन्दगी बनाएको छ। म राति सम्झेर रुन्छु, मन गएर कहाँ शान्ति हुन्छ भनेर त्यहाँ गएर बस्छु, तर पनि म सक्दिनँ। त्यस्तो अवस्था हुन्छ केटी मलाई। नसम्झेर के गर्नु, अघि बढ्छु भन्छु, यसकै यादले कहाँ गएर रोकेर ठोकाइदिन्छ। त्यस्तो अवस्थामा छु म। तिमीहरूले मलाई जति सम्झाए पनि आजको यो दिन सम्झायो, तिमीहरूले मलाई यति सम्झायो, तर यसले मलाई हरेक कुरामा ब्ल्याकमेल गरेको कारणले गर्दाखेरि म आज योसँग बिहे गर्नु बाध्य भए। बिहे गरिसकेपछि पनि हाम्रो 3 वर्षसम्म राम्रै थियो। जब यो बाहिर गयो त्यसपछि हो क्या मलाई एक वचन नभनिकन गयो। म कुन हालतमा थिएँ, म कसरी गुजारा चलाएको थिएँ होला। यसको दिदीले त अझ टिकटकमा थाहा छ नि तँलाई होइन केटी, यसले टिकटकमा के के भनेको थियो भनेर सबै तैँले मलाई एसएस पठाएको थिइस् नि। यसको छोड्दै त्यो टिकटकको कुरा, बाहिरको मान्छेसँग बाहिरको कुरा गर्नु ठिक पनि होइन जस्तो लाग्छ मलाई चाहिँ होइन। तर घरकै कुरा गर्दाखेरि पनि यसको दिदीले मलाई यो मुजी सञ्चिता किन बोलिरहेको छे भनेको छ क्या यसले। मेरो त्यो अर्को आइडीबाट म जाँदाखेरि फेसबुकमा ब्लक, टिकटकमा ब्लक, सबै कुरामा ब्लक। कस्तो अभागी सोच्ने हो म, आफ्नो कोहीको मुखबाट एउटा केही कुरा सुन्न नपाउने, दुनियाँको मुखबाट सुन्नुपर्ने। म जस्तो भाग्यमानी त्यो संसारमा को होला र? कहिले सुख हुँदैन यसलाई जिन्दगी, कहिले सुख हुँदैन भगवान् भने नि। मेरो आँसु त यसलाई पल पल राख्छ क्या।
यसलाई मेरो आँसुले यति पोल्छ होइन। जन्म दिने आमालाई मैले रुवाएँ, जन्म दिने आमालाई यसले पनि रुवायो, तर यसले मलाई पनि रुवायो नि त। त्यही भएर यो खुसी हुन सक्दैन। मलाई त्यही आमाको आँसु लागेको छ भने त आमाको आँसु पनि लाग्छ, स्वास्नीको आँसु पनि लाग्छ। कहिले राम्रो हुँदैन। मैले यति भनेको छु, यसलाई कहिले राम्रो हुँदैन। मैले यसको दिदीको भिडियोहरू हरेक प्राइभेट राख्थेँ, किन? म छोरी मान्छे भएर छोरी मान्छेको कुरा बुझ्नुपर्छ। बिहे गरेको छैन, भोलि उसलाई गाह्रो हुन्छ है भनेर मैले राखिदिएँ। तर अरूलाई बोलाउन लाएको कुरा गर्नु छ अरे। अझ यस्तो रे केटी सुन न, के भन्छ, के चाहिएको छ त्यसलाई, यहाँ आएर कुरा गरे हुन्थ्यो भनेर अरूलाई भनेको अरे। उसले मेसेज गरेको होइन, फेरि मलाई अरूले मेसेज गरेको, अर्कै उसको साथी, बुढाको साथी। तँलाई मैले फोटो देखाएको थिएँ नि, त्यो मान्छेले फेसबुकमा पठाएको थिएँ नि तँलाई मैले मेनुकालाई त्यो ग्रुपमा, त्यो मान्छे बुढाको साथी भन्थेँ नि मैले, त्यो मान्छेलाई मेसेज गरेको, त्यो मान्छेले मलाई मेसेज गरेको कुरा गर्ने रे सबिता दिदी भनेर। अब सिधै चौकीमा हो, म यसको घर जान्छु, म यसको जिल्ला अदालत हुन्छ नि त्यो गाविस जान्छु, म हरेक ठाउँमा जान्छु क्या। यसले मेरो बेइज्जत गरेको छ नि, म यसको बेइज्जत त्यत्तिकै बस्दिनँ क्या केटी। म सहन धेरै भइसक्यो, म सहँदा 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 धेरै भइसक्यो। अझ मलाई के भनेको सुन्न, यसले मेसेजमा 6-7 महिनासम्म मोज गर्नु गरिस्, त्यसपछि त मलाई सम्झिस्। मैले 6-7 महिना कहाँ गएर मोज गरेँ? त्यसले कति पैसा पठाइदिएको थियो र मैले मोज गरेँ? त्यसले मलाई के गरेको थियो र? कस्तो अवस्थामा गुजारा चलाएको थिएँ त्यो त देख्नेलाई थाहा छ नि। म कहाँ गएर खुसी हुन्थेँ? म मेरो साथीको घर गएर खुसी हुन्थेँ। तर मलाई यसले कहिल्यै राम्रो गरेको छैन। यसलाई म जिन्दगी छोड्दिनँ। कि सजाय होस् कि मिलेर बसोस्। मिलेर बस्यो भने नि कागज गर्ने, त्यत्तिकै नबस्ने। यसलाई मैले होइन एक ठाउँबाट मात्र होइन, दुई ठाउँबाट मात्र होइन, कति ठाउँबाट जोगाएँ। कलेजमा हात उठायो, त्यही पनि मैले सरले पुलिस बोलाउनुपर्छ, तिजको बेला मैले मलाई हात उठायो कलेजमा, त्यही पनि मैले माफी दिनुपर्छ, ए सरी सरले पुलिस बोलाउनुपर्छ भन्दा मैले पर्दैन भने। मेरो गार्ड, मेरो प्यारेन्ट्स के भन्छ स्कुलमा गएर कम्प्लेन गर्दाखेरि पनि मैले बचाएँ, स्कुल लभ लेटरहरू सबै बचाएँ। यसले घरमा पुलिस ल्याउँदाखेरि पनि मैले त्यो पनि बचाएँ। आज मलाई यही दिन देख्न रहेछ नि, तर अब म बचाउँदिनँ यसलाई। कि सजाय कि यस्तो कागज गर्छु होइन, जिन्दगीभर यसले सायद मैले मेरो बुढीलाई यस्तो नगरेको भए हुने रहेछ भन्ने सोच्ने बनाउँछु। मेरो जिन्दगी बर्बाद पाऱ्यो भने यसले भोलि अर्को जिन्दगी त त्यत्तिकै फुकाएर फुकेर हिँड्छ क्या। आज मैले यसरी आवाज उठाउँदाखेरि त मलाई अझै खेदो गरेको छ भने मैले आवाज नउठाउँदाखेरि त मलाई झन् यसले कस्तो खेदो गर्थ्यो। सोच्न तिमीहरू आफै मेरो साथी, सोच त मलाई यसले कस्तो व्यवहार गर्थ्यो। तर पनि यसले मलाई हरेक कुरामा ब्ल्याकमेल गर्थ्यो। मैले तिमीहरूलाई कति कुराहरू लुकाउँथेँ, मेरो इज्जत जान्छ भनेर। बिहे नगरेको भए ठिक हुन्थ्यो। बिहे गरेर घर नघाटको बनाएपछि होइन म छोड्छु यसलाई? नै छोड्ने होइन, सजाय दिने हो।